जनताले तिरेको करबाट मैले पाउने पारिश्रमिक लिन उपयुक्त छैन, तसर्थ आजकै मितिबाट पदमुक्त हुन राजीनामा पेश गर्दछु, पत्रमा लेखिएको छ। जुन डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीकी लुम्बिनी प्रदेशसभा सदस्य गीता गुरुङले लेखेकी हुन्। राजीनामा पत्र लेख्दै जनमत पार्टीकी लुम्बिनी प्रदेशसभा सदस्य गीता गुरुङले पदबाट राजीनामा दिएकी छन्। गुरुङले प्रदेश सभाका सभामुख तुलाराम घरती मगरलाई राजीनामा पत्र पठाएकी हुन्। जनताले तिरेको करबाट पाउने पारिश्रमिक लिन उपयुक्त नरहेको निष्कर्षसहित सांसद पदबाट राजीनामा दिएको विवरण गुरुङले पत्रमा उल्लेख गरेकी छन्। जनमत पार्टीले पनि सांसद गुरुङको राजीनामा स्वीकृत गरिदिन सभामुखलाई अनुरोध गरिसकेको छ। उनले राजीनामा दिएपछि अब जनमतबाट समानुपातिक सूचीका अर्का उम्मेद्वारले अवसर पाउनेछन् र त्यो अवसर कसले पाउनेछन् भन्ने केही दिनमा थाहा हुनेछ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।